तपाईहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो, हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ। जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ। हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षासहित, आत्मालोचनासहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले देशैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु।